सङ्घको विधिवत महाधिवेशनको लागि दुई दुई पटकसम्म पार्टी कार्यालयमा आमरण अनसन बसे। म आफ्नो लागि आमरण अनसन बसेको होइन। म 11औं महाधिवेशनमा कुनै पनि पदमा उम्मेदवारी पनि दिएको थिइनँ र म आफ्नो व्यक्तिगत स्वार्थ हेरेर नेपाल विद्यार्थी सङ्घको अधिवेशनको निम्ति मैले चाहिँ आमरण अनसन बसेको पनि होइन। जनताको विषयमा दुःख पर्दा विद्यार्थी सङ्गठन प्रत्येक क्याम्पसमा नेपाल विद्यार्थी सङ्घले झन्डा बोकेर हिँड्थ्यो। आज गाडीमा 1 रुपियाँ मात्र मूल्यवृद्धि भयो भने हिजो नेपाल विद्यार्थी सङ्घ सडकमा उत्रिन्थ्यो। सबै सर्वसाधारण मान्छेको विषयमा काङ्ग्रेस बोल्नुपर्ने, आज पब्लिकको विषयमा काङ्ग्रेस बोल्नुपर्ने छोडेर आज व्यक्तिको विषयमा केन्द्रित भएको कारणले गर्दा यो समस्या आएको हो।
दर्शकवृन्द नमस्ते, तपाईँ अहिले हेर्दै हुनुहुन्छ nepaldaily.com को विशेष प्रस्तुतिमा आज हामी छौँ र आज हामी विशेष गरी नेपालको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको विषयमा केन्द्रित हुनेछौँ। नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशन सङ्घारमा आइसकेको छ, तर अहिले पनि नेपाल विद्यार्थी सङ्घको महाधिवेशन हुन्छ कि हुँदैन भन्ने अन्यल कायमै छ। आज हामी नेपाल विद्यार्थी सङ्घमा पछिल्लो समय पार्टीले लगाएको 32 वर्षीय उमेर हद, महाधिवेशनका लागि प्रस्ताव गरिएको नयाँ विधान र नेपाल विद्यार्थी सङ्घको अबको मुद्दाका बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि आज हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य एवं 12औं महाधिवेशनमा महामन्त्री कुन्दन काफ्ले समूहबाट अध्यक्षका उम्मेद्वारका रूपमा हेरिएका एकजना प्रत्याशी हुनुहुन्छ गणेश सापकोटा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गणेश, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
नेपाल विद्यार्थी सङ्घको उमेर हदबन्दी 32 वर्ष कायम गर्ने निर्णय नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले बहुमतबाट पारित गरेको छ। त्यस पछाडि केही नेताहरूले त्यसमाथि नोट अफ डिसेन्ट पनि लेख्नु भएको छ। सँगैमा 12औं महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूको सङ्ख्या कटौती गर्ने प्रस्ताव पनि विधान जुन प्रस्तावित विधान छ त्यसमा गरिएको छ। यी सबै कुराहरूलाई तपाईँले कसरी हेर्नु भएको छ?
नेपाल विद्यार्थी सङ्घ विगत लामो समयदेखि नेपाल विद्यार्थी सङ्घमा यस्ता खालका आरोह अवरोहहरू आइरहेका छन्। नेपाल विद्यार्थी सङ्घको विगत लामो समयमा हामीले फर्केर हेऱ्यौँ भने नेपाल विद्यार्थी सङ्घको निर्वाचित नेतृत्वबाट अधिवेशन गर्न नदिने, नेपाल विद्यार्थी सङ्घको निर्वाचित कमिटी समितिबाट चाहिँ नेपाल विद्यार्थी सङ्घलाई चाहिँ विद्यार्थीहरूको पक्षमा काम गर्न नदिएर पार्टीले पटक पटक हस्तक्षेप गर्ने काम गरिरहेको छ। अहिले नेपाल विद्यार्थी सङ्घको यो विधिवत महाधिवेशन गर्नका निम्ति हामीले धेरै पटक नेपाली कङ्ग्रेसको पार्टीको नेतृत्वलाई धेरै दबाव सिर्जना गर्दै नेपाल विद्यार्थी सङ्घको विधिवत महाधिवेशन गरेको इतिहास तपाईँलाई जानकारी छ। आज फेरि नेपाल विद्यार्थी सङ्घको जुन अधिवेशन तोकिएको अवस्थामा नेपाल विद्यार्थी सङ्घको नेतृत्वले सर्वसम्मत पार्टीलाई विधान पठाइरहेको अवस्थामा आज नेपाली कङ्ग्रेसको मिटिङ बसेर पटक पटक नेपाल विद्यार्थी सङ्घलाई यो विधान त काम गर्न नदिने र नेपाल विद्यार्थी सङ्घले गरिरहेका कामहरूलाई अवरोध गर्ने खालको पार्टीको नेतृत्वले गरिरहेको छ। नेपाली कङ्ग्रेसको अस्ति भर्खर बसेको केन्द्रीय समितिको मिटिङमा नेपाली कङ्ग्रेसकै शीर्ष नेतृत्वहरूको असहमतिका बावजुद 32 वर्ष उमेर लगाइएको छ। नेपाली कङ्ग्रेसको नेतृत्वले 32 वर्ष उमेर लगाउने मात्र नभएर नेपाल विद्यार्थी सङ्घलाई अहिले प्रतिनिधिहरूको सङ्ख्या घटाउने, प्रतिनिधिहरूको सङ्ख्या आफू अनुकूल ल्याउनको निम्ति प्रयत्न गर्ने र नेपाल विद्यार्थी सङ्घलाई कमजोर बनाएर नेपाल विद्यार्थी सङ्घको नेतृत्व कुनै बहानामा आफूले ल्याउन सकिन्छ कि भन्ने खेलमा नेपाली कङ्ग्रेसको नेतृत्व लागिरहेको छ। यसै सन्दर्भमा नेपाली कङ्ग्रेसका शीर्ष नेताहरू यसमा मतभिन्नता देखाएर यसको विपक्षमा उभिनु भएको छ। मैले यो 32 लगाएको अवस्थामा मैले आम नेपाल विद्यार्थी सङ्घको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म विगत लामो समयदेखि नेपाल विद्यार्थी सङ्घमा दुःख गरेका, नेपाल विद्यार्थी सङ्घको जुन एउटा इतिहास छ त्यो इतिहास कोर्नका निम्ति आफूले लामो समयसम्म दुःख गरेका आम विद्यार्थी नेता, अग्रज विद्यार्थी नेताहरूलाई मैले भन्नुपर्छ, उहाँहरूले लामो समय दुःख गर्नुभएको छ। नेपाली कङ्ग्रेसले 32 वर्ष उमेर लगाउँदै गर्दा नेपाली कङ्ग्रेसले त्यस्ता नेतृत्वहरूको भविष्यको विषयमा सोच्नुपर्छ र ती विद्यार्थीहरूले जसले लामो समय काम गरेका छन् ती विद्यार्थीहरूलाई पार्टीमा अवसर दिनुपर्छ। आज विद्यार्थीहरूलाई कोही विद्यार्थी नेता नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुँदैछ भन्ने नाममा पार्टीले आज 32 लगाउँछ भने भोलि म नेपाल विद्यार्थी सङ्घमा 32 लगाएर अधिवेशनमा अध्यक्षको उम्मेद्वार हुँदै गर्दा म बन्ने नाममा फेरि 28 लगाउन सक्छ। कुनै व्यक्तिलाई, कुनै विद्यार्थी नेतालाई केन्द्रबिन्दुमा राखेर आज नेपाल विद्यार्थी सङ्घको इतिहासलाई च्याप्ने काम, नेपाल विद्यार्थी सङ्घको इतिहासलाई मार्ने काम पार्टी नेतृत्वले गर्दैछ। त्यस कारणले गर्दा यो मैले ठिक हो भन्न सक्दिनँ। यद्यपि यहाँ धेरै समस्याहरू छन्, हामी धेरै विद्यार्थी साथीहरू नेतृत्वको दौडमा छौँ, तर विद्यार्थी नेताहरू जो अग्रज नेताहरू हुनुहुन्छ उहाँहरूको पार्टीमा उपयुक्त स्थान पार्टीले देखाउनुपर्छ। होइन भने आज नेपाल विद्यार्थी सङ्घमा 32 लगाउने हो भने पार्टीमा 60 या 65 किन नलगाउने? यो आज तपाईँ हाम्रो बीचमा उब्जिएको प्रश्न हो, आम विद्यार्थीहरूको बीचमा उब्जिएको प्रश्न हो। र पार्टीको नेताहरूले जुन अहिले तपाईँको चाहिँ नेतृत्वहरूले असहमति राखेको कुराहरू छ, यसमा त पार्टी लोकतान्त्रिक चरित्रबाट चल्नु पर्यो, लोकतान्त्रिक पद्धतिबाट चल्नु पर्यो। आज नेपाली काङ्ग्रेसमा 50 वर्ष 60 वर्ष निरन्तर लोकतन्त्रको निम्ति लाग्दै गर्दा एउटा नेतृत्व आज आफ्नै पार्टीको नेतृत्वबाट चाहिँ आज लोकतन्त्रलाई मास्ने काम गरिन्छ। पार्टीभित्र, नेपाल विद्यार्थी सङ्घभित्र आज लोकतान्त्रिक चरित्रलाई चाहिँ हत्या गर्ने प्रयत्न गरिन्छ भने अहिले नेपाली कङ्ग्रेसका पार्टीको शीर्ष नेतृत्व मात्र होइन, आम देशभरका विद्यार्थी नेता साथीहरू यो लोकतन्त्रलाई बचाउनका निम्ति, कङ्ग्रेसलाई बचाउनका निम्ति, नेपाल विद्यार्थी सङ्घको साखलाई जोगाउनका निम्ति पनि आज पार्टीको नेतृत्वलाई सचेत बनाउनु पर्ने आवश्यकता छ। र मलाई विश्वास छ पार्टी नेतृत्व त्योबाट पछाडि हटेर सबै नेताहरूलाई, सबै पार्टीका अग्रज सिनियर नेताहरूलाई सँगै लिएर हिँड्ने प्रयत्न गर्नेछ र चाँडै नै पार्टी नेतृत्व सच्चिनेछ भन्ने मलाई विश्वास छ।
जस्तो यहाँले महाधिवेशन विधिवत रूपमा हुनुपर्छ भन्नका लागि दुई पटक अनसन बस्नुभयो, एकपटक 13 दिन, अर्को पटक 11 दिन, दुई पटक यहाँले आमरण अनसनै बस्नुपर्ने अवस्था आयो। तर अहिले पनि जसरी यो 32 वर्षको उमेर र महाधिवेशनको विषयले गर्दा चाहिँ कतै यो तय भइसकेको मितिमा महाधिवेशन हुँदैन कि भन्ने आशंका पनि छ। तपाईँलाई त्यस्तो आशंका छ अथवा कुनै पनि हालतमा विधिवत रूपमा महाधिवेशनको बाटोमा अहिले यो पार्टीले लगिराखेको छ भन्ने लाग्छ यहाँलाई?
नेपाली कङ्ग्रेसको नेतृत्व नेपाल विद्यार्थी सङ्घको विधिवत महाधिवेशनको पक्षमा गलत बाटोबाट हिँड्यो भन्ने मलाई लाग्छ। आज नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले सर्वसम्मत रूपमा पठाइएको विधान कुनै पनि सरसल्लाह नगरिकन आज केन्द्रीय समितिबाट बहुमतको निर्णयबाट पास गरिएको छ।
मेरो फोन आएको
हामी हिजोदेखि नै नेपाल विद्यार्थी सङ्घको विधिवत महाधिवेशनको पक्षमा लड्यौँ। तपाईँलाई थाहा छ, म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिबाट नेपाल विद्यार्थी सङ्घको विधिवत महाधिवेशन हुनुपर्छ, 11औं महाधिवेशन विधिवत रूपमा देशभरिका कार्यकर्ताहरूले चुनावबाट आफ्नो नेतृत्व छान्न पाउनुपर्छ भनेर हामी सधैँभरि लड्यौँ। मैले केन्द्रीय समितिबाट राजीनामा दिएँ। म नेपाल विद्यार्थी सङ्घको विधिवत महाधिवेशनको लागि दुई दुई पटकसम्म पार्टी कार्यालयमा आमरण अनसन बसेँ। म आफ्नो लागि आमरण अनसन बसेको होइन। म 11औं महाधिवेशनमा कुनै पनि पदमा उम्मेदवारी पनि दिएको थिइनँ र म आफ्नो व्यक्तिगत स्वार्थ हेरेर नेपाल विद्यार्थी सङ्घको अधिवेशनको निम्ति मैले चाहिँ आमरण अनसन बसेको पनि होइन। मैले त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म दुःख गरेका क्याम्पस क्याम्पसमा दशौं वर्ष विद्यार्थीहरूको पक्षमा लडेर, काङ्ग्रेसको पक्षमा लडेका, कलममा सालङ्कित रक्तरञ्जित झन्डा फहराउने आम विद्यार्थीहरू 10 वर्ष चुनाव नहुँदै गर्दा चुनावको माध्यमबाट उनीहरू लड्न र हार्न पाउने अधिकार, लडेर हार्न या जित्न पाउने अधिकार सुनिश्चित गर्नका निम्ति म आमरण अनसन बसेको हो। त्यसर्थ अहिले मलाई के विश्वास छैन भने पार्टी नेतृत्व, नेपाल विद्यार्थी सङ्घको नेतृत्वले अधिवेशनको घोषणा गरेको छ, कार्तिक 16 गतेदेखि अधिवेशनको घोषणा गरेको छ। पार्टी नेतृत्वले न विधान पास गर्छ, न पार्टी नेतृत्वले नेपाल विद्यार्थी सङ्घलाई सही निर्देशन गरेको छ। त्यस कारणले गर्दा समयमा अधिवेशन नगर्नका निम्ति पार्टी नेतृत्व तल्लिन्छ। पार्टी नेतृत्वलाई मैले तपाईँको यो अनलाइन मार्फत म के आग्रह गर्न चाहन्छु भने नेपाल विद्यार्थी सङ्घको विधिवत महाधिवेशन तत्काल समय घोषणा गरेको समयमा यदि नगर्ने हो भने म मात्र होइन, म त दुई पटक बसेँ, यस्ता नेपाल विद्यार्थी सङ्घका कलम मसाल अङ्कित रक्तरञ्जित झन्डा बोक्ने देशभरिका हजारौँ कार्यकर्ता आमरण अनसन बस्न तयार छन्। तपाईँहरूलाई लोकतान्त्रिक बाटोमा हिँड्नको निम्ति चेतावनी दिन तयार छन्। त्यो मार्ग जसरी छोडेर आज पार्टी फरक तरिकाले लाग्न प्रयत्न गरिरहेको छ, तपाईँहरूलाई चेतना होस्। नेपाल विद्यार्थी सङ्घका हजारौँ कार्यकर्ताहरू विधिवत महाधिवेशनको पक्षमा छन् र यो महाधिवेशन गराउने तर्फ अहिले पार्टी लागिरहेको छैन, यो बाटोमा लाग्नुपर्छ भन्ने मेरो यो सन्देश हो।
छ। जस्तो अब यहाँको निकटताका हिसाबले हेर्दा पार्टीभित्र यहाँ चाहिँ कृष्ण सिटौला नेतृत्वको समूहसँग नजिक मानिनुहुन्छ र नेपाल विद्यार्थी सङ्घभित्र हेर्दाखेरि यहाँ महामन्त्री कुन्दन काफ्ले निकट समूहबाट चाहिँ 12औं महाधिवेशनमा अध्यक्षको एउटा उम्मेदवारका रूपमा तपाईँलाई हेरिएको छ र महाधिवेशनको मिति घोषणा भएसँगै तपाईँले देश दौडा पनि गर्नुभयो। त्यहाँ साथीहरूको प्रतिक्रिया कस्तो पाउनुभयो र तपाईँको विषयमा उहाँहरूले को धारणा के पाउनुभयो?
पहिलो कुरा त तपाईँले शीर्ष नेताको, पार्टीको नेताको कुरा गर्दा हिजो हामी 11औं महाधिवेशनमा नेपाल विद्यार्थी सङ्घको चुनाव लड्दै गर्दा, हाम्रा साथीहरू चुनाव लड्दै गर्दा हामी आदरणीय नेता, वरिष्ठ नेता कृष्णप्रसाद सिटौलाको निर्देशनमै हामी त्यो मार्गदर्शनमै रहेर हामी चाहिँ नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशनमा उभिएको हो। फरक त कुरा के हो भने नेपाल विद्यार्थी सङ्घको एउटा छुट्टै पहिचान छ। नेपाल विद्यार्थी सङ्घको त्यो पहिचानमा फेरि छुट्टै पहिचान त्यहाँभित्र पनि नेपाल विद्यार्थी सङ्घका केन्द्रीय महामन्त्री आदरणीय नेता कुन्दन राज काफ्लेको छुट्टै पहिचान छ। तपाईँलाई वास्तवमै आज खुलेर भन्ने हो भने एउटा व्यक्तिलाई हेरिएर नेपाल विद्यार्थी सङ्घको केन्द्रीय महामन्त्री कुन्दन राज काफ्लेलाई नै हेरिएर आज पार्टी नेपाल विद्यार्थी सङ्घको अधिवेशन गर्न खोजिरहेको छैन। आज कुन्दन राज काफ्ले नेपाल विद्यार्थी सङ्घमा समस्या बन्दै गर्दा मैले के बुझ्नुपर्छ भने मेरो पनि चाँडै नै समय उमेर हच्किन सक्छ र 32 म नपुग्दै म पुगिसकेपछि आम विद्यार्थीहरूको बिचबाट चुनाव लडेर अध्यक्ष बन्ने चाहना मेरो पनि हराउन सक्छ। किनभने आज 9 वर्ष अधिवेशन नगर्ने नेतृत्वले म 2 वर्ष बाँकी रहेको व्यक्ति फेरि मलाई 9 वर्ष नेपाल विद्यार्थी सङ्घको अधिवेशन नगर्ने हो भने मेरो पनि उमेर सिद्धिन्छ। त्यस कारणले गर्दा मैले बहसलाई के कुरामा केन्द्रित गर्न चाहन्छु भने आज पार्टी नेतृत्व कुनै व्यक्तिको मुख हेरेर अधिवेशनबाट भाग्ने तयारी गर्दैछ र मैले यो मिडिया मार्फत तपाईँलाई के र तपाईँलाई र देशभरिका नेपाल विद्यार्थी सङ्घका विद्यार्थी साथीहरूलाई के कुरा बुझाउन चाहन्छु भने कुन्दन राज काफ्ले नेपाल विद्यार्थी सङ्घमा कुन्दन राज काफ्लेलाई जसरी अध्यक्ष बन्नका निम्ति रोक्ने प्रयत्न गरियो र कुन्दन राज काफ्लेसँग जोडिएका हजारौं विद्यार्थी नेताहरू नेपाल विद्यार्थी सङ्घको 32 उमेर हदबन्दी लाग्दा पनि उम्मेदवार बनेर अध्यक्ष बन्ने हैसियत राख्छन्, त्यो तागत राख्छन्। त्यस कारणले गर्दा एउटा प्रवृत्ति पात्रलाई एउटा प्रवृत्ति बनाएर रोक्ने प्रयत्न जसरी बनाइयो त्यो सम्भव छैन र कुन्दन काफ्लेलाई रोक्ने प्रयत्न गरे पनि कुन्दन काफ्लेसँग जोडिएर सधैँभरि 10, 12, 15 वर्ष सधैँभरि कुन्दन काफ्लेसँग जोडिएका विद्यार्थी नेता साथीहरू थुप्रै साथीहरू छन्। त्यसमा मलाई विश्वास छ। मैले लामो समय नेपाल विद्यार्थी सङ्घमा मैले काम गरेको छु। नेपाल विद्यार्थी सङ्घलाई विधिवत अधिवेशन गर्नुपर्छ भनेर आन्दोलन गरेको छु। नेपाल विद्यार्थी सङ्घको विधान त नेपाल विद्यार्थी सङ्घ चल्नुपर्छ भनेर मैले पटक पटक आमरण अनसन बसेको छु र पटक पटक नेपाल विद्यार्थी सङ्घको देशभरिका साथीहरूलाई भेट्नका निम्ति नेपाल विद्यार्थी सङ्घका प्रत्येक क्याम्पस क्याम्पसमा पुग्नका निम्ति मैले 2-3 पटक त मेची महाकाली अभियान पनि चलाएको छु। त्यस कारणले मलाई विश्वास छ। मलाई नेपाली कङ्ग्रेसको नेता कृष्ण सिटौला मात्र होइन, नेपाली कङ्ग्रेसको नेता गगन थापा, प्रदीप पौडेल र कुन्दन राज काफ्ले मात्र नभएर आम नेपाली कङ्ग्रेसको नेतृत्वले गणेश सापकोटालाई नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्षको रूपमा अगाडि बढाउनु हुनेछ भन्ने मलाई विश्वास छ। र मलाई त्योभन्दा अझ ठुलो विश्वास नेपालभरि रहेका दुःख गरेका क्याम्पसमा दुःख गरेका धेरै ठाउँमा नेपाल विद्यार्थी सङ्घको लागि लडेका साथीहरूले मलाई त्यो विश्वास गरेर नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशनमा अध्यक्षको लागि अगाडि बढाउनु हुनेछ भन्ने मलाई विश्वास र भरोसा छ।
जस्तो गणेशजी, यहाँ जस्तै यहाँहरूको समूहभित्र पनि 32 लाग्दै गर्दा अध्यक्षको दौडमा अरू साथीहरू पनि देखिनुहुन्छ, उहाँहरूले पनि एउटा आकाङ्क्षा राखिरहनु भएको छ र एउटा जीवन्त लोकतान्त्रिक पार्टीमा कुनै पदमा प्रतिस्पर्धा गर्न चाहने कुरा अस्वाभाविक पनि भएन। र तपाईँले आफूले आफैलाई हेर्दाखेरि चाहिँ ती साथीहरूभन्दा म चाहिँ यो यो कारणले अध्यक्षका लागि योग्य छु, यो यो कारणले चाहिँ मेरो यो यो कुराहरू चाहिँ प्लस हो भन्ने त्यस्तो केही ठान्नुहुन्छ? किन तपाईँलाई उम्मेदवार बनाउनु यो समूहले?
होइन, नेपाल विद्यार्थी सङ्घको यो दौडानमा धेरै साथीहरू दुःख गर्नुभएको छ। मलाई त अझ के कुरा लाग्छ भने पार्टी नेतृत्वसँग पहिलो कुरा प्रत्येक 2 वर्षमा अधिवेशन गर्नुपर्छ भन्ने कुरा स्थापित गर्नका निम्ति हामी पटक पटक लड्यौँ। अहिले पनि मलाई के विश्वास त छैन, म के विश्वस्त छैन भने नेपाल विद्यार्थी सङ्घको विधिवत महाधिवेशन गर्नको निम्ति हामी जसरी लागिरहेका छौँ, पार्टी नेतृत्वले 2-2 वर्षमा अधिवेशन गर्छ भन्ने कुरामा मलाई विश्वास छैन। यदि पार्टी नेतृत्वले 2-2 वर्षमा अधिवेशन गर्यो, गर्ने बाटोमा लाग्यो, यदि लागेन भने त हामी आन्दोलनमा जान्छौँ। तर यदि त्यो विश्वास दिलायो भने म अध्यक्षको उम्मेदवार बन्नका निम्ति म जसरी दौडिरहेको छु, धेरै साथीहरू दुःख गर्नुभएको छ, काम गर्नुभएको छ, नेपाल विद्यार्थी सङ्घ भनेर पदविहीन नेपाल विद्यार्थी सङ्घलाई निरन्तर अगाडि बढाउनका निम्ति उहाँहरू लाग्नुभएको छ। र उहाँहरूलाई मैले एउटै कुरा उहाँहरूसँग र मेरो एउटै कुरा फरक के हुनसक्छ भने साथीहरू लाग्दै गर्दा यहाँ को धेरै समय लाग्यो, कसले धेरै नेपाल विद्यार्थी सङ्घमा दुःख गरेको छ भन्ने कुरा त यहाँ उब्जिन्छ।
तर पनि मलाई विश्वास छ, म अरू साथीहरूभन्दा अहिले नेपाल विद्यार्थी सङ्घको 12औं महाधिवेशनमा 32 वर्ष उमेर हदबन्दी लाग्दा म अघिल्लो कार्य समितिमा पनि काम गरेको नेतृत्वहरूसँग मलाई त्यो विश्वास छ कि नेतृत्वलाई म त्यो विश्वास दिलाउन चाहन्छु कि म नेपाल विद्यार्थी सङ्घको 12-15 वर्ष नेपाल विद्यार्थी सङ्घमा काम गरेको, नेपाल विद्यार्थी सङ्घलाई विधिवत ढङ्गले अगाडि बढाउनुपर्छ भनेर पटक पटक आन्दोलन गरेको र आफू नेपाल विद्यार्थी सङ्घको लागि जीवन दिन तयार भएर 11औं महाधिवेशन सम्पन्न गर्नको निम्ति मेरो भूमिका रहेको हुँदा मैले नेपाल विद्यार्थी सङ्घलाई कसरी लानुपर्छ, नेपाल विद्यार्थी सङ्घलाई कसरी नेतृत्व गर्न पर्छ भन्ने कुरामा मलाई थोरै विश्वास छ, मैले त्यो गर्न सक्छु र मलाई मेरो अन्डरमा बसेर धेरै साथीभाइहरूले काम गर्न सक्नुहुन्छ र नेपाल विद्यार्थी सङ्घलाई अहिलेको जस्तो नेपाल विद्यार्थी सङ्घ होइन, योभन्दा धेरै उत्कृष्ट नेपाल विद्यार्थी सङ्घ पहिला थियो, त्यस्तो नेपाल विद्यार्थी सङ्घ बनाउनको निम्ति मेरो नेतृत्वमा चाहिँ सम्भव छ र सबै साथीहरू अट्नुहुन्छ भन्ने मलाई विश्वास छ।
जस्तो गणेशजी, अहिले अब नेवी सङ्घको मात्रै होइन कि समग्र नेपालको विद्यार्थी आन्दोलनप्रति नै अहिले आम नागरिकहरूको दृष्टिकोण त्यति राम्रो पाइँदैन। किनभने अब विद्यार्थी राजनीति जसरी आफ्नो वर्गीय मुद्दामा केन्द्रित हुनुपर्थ्यो, शैक्षिक मुद्दामा, विद्यार्थीको मुद्दामा केन्द्रित हुनुपर्ने, तर त्योभन्दा इतर गएर चाहिँ यसले आफ्नो गतिविधि गरिराखेको छ भनेर आम नागरिकहरूले पनि यसलाई शङ्काको दृष्टिले हेरिराखेको अवस्था छ। यो सन्दर्भमा गणेश सापकोटा 12 महाधिवेशन उम्मेदवार बन्दै गर्दा उसका एजेन्डाहरू चाहिँ के के हुन्छन्? नेपालको समग्र विद्यार्थी आन्दोलनलाई हेर्ने दृष्टिकोणमा एउटा सकारात्मकता थप्नका लागि र नेवी सङ्घको जुन अहिले पछिल्लो समय गिर्दै गएको एउटा साख छ, कमजोर बन्दै गएको सङ्गठन छ, यो सङ्गठनलाई थप सुदृढ र सशक्त बनाउनका लागि तपाईँका एजेन्डाहरू के के हुन्छन्?
तपाईँको प्रश्नको म क्रमसँग उत्तर दिन्छु। पहिलो कुरा त आज हामी आम नेपाल विद्यार्थी सङ्घ मात्र नभएर नेपाली कङ्ग्रेसको नेतृत्व नै अहिलेको सरकार तानाशाही भयो, अहिलेको सरकार सर्वसत्तावादी भयो, अहिलेको कम्युनिस्ट सरकारबाट आम नागरिकका चाहनाहरू पुरा हुन सक्दैनन्, आम देशको समृद्धिको कुरा पुरा हुन सक्दैन भनेर लडिरहेको नेपाली कङ्ग्रेस आज त्यो तानाशाहको विरुद्ध लडिरहेको काङ्ग्रेसभित्र हामी नेपाल विद्यार्थी सङ्घमा काम गरेका, आफ्नो भातृ सङ्गठनमा काम गरेका विद्यार्थीहरू पार्टीभित्रको तानाशाहका विरुद्ध लड्नुपर्ने अवस्था छ। हामीभित्रै रमलिरहेका छौँ। आज पार्टी सरकार विरुद्ध तानाशाहको कुरा गर्दैछ, नेपाल विद्यार्थी सङ्घका हजारौँ कार्यकर्ता पार्टीभित्रको तानाशाहका विरुद्ध हामी आवाज उठाउँदैछौँ। हामी लड्नुपर्ने अर्कैसँग छ, तर हामी आफैमा रोमलिरहेका छौँ। आम मानिसहरूले भन्ने गरे जस्तो, आम पब्लिकले भन्ने गरे जस्तो आज नेपाल विद्यार्थी सङ्घ आफ्नो एजेन्डाबाट बाहिरिएको छ। नेपाल विद्यार्थी सङ्घ आफ्ना गतिविधिहरू जे गर्नुपर्थ्यो त्यो गरिरहेको छैन, त्यो मलाई पनि विश्वास छ। नेपाल विद्यार्थी सङ्घ आयो रुमलिरहेको छ कङ्ग्रेसभित्रको लडाइँमा। त्यस कारणले मैले तपाईँलाई के आग्रह गर्न चाहन्छु तपाईँको यो टेलिभिजन यो अनलाइन मार्फत भने, आज नेपाल विद्यार्थी सङ्घले आफ्ना सबै कामहरू छोडेर, आज आफ्ना गतिविधिहरू सबै छोडेर आज पदको निम्ति, नेतृत्वको निम्ति मात्र दौडिरहेको छ। नेपाल विद्यार्थी सङ्घले आज एउटा दूर दराजमा दुःख गरेको विद्यार्थी, आज कङ्ग्रेसमा लागेको अथवा कुनै विद्यार्थी सङ्गठनमा लागेको विद्यार्थी आज त्यहाँ पढ्न नपाइरहेको छ। आज उसले पैसा तिर्न नसकेका कारणले गर्दा, आमा बाबुले पैसा तिर्न नसकेको कारणले गर्दा आज त्यो विद्यार्थी आफू शिक्षाबाट वञ्चित हुने परिस्थिति छ। आज कोही काठमाडौँ आएर पढ्नै लागेको विद्यार्थी पनि पैसा त छ, तर आज जसरी प्राइभेट कलेजहरूले जसरी शुल्क एकदमै बढी शुल्क लिएर पढाउने प्रवृत्ति अहिले मौलाइरहेको छ, राज्यले त्यसको पालन पोषण गरिरहेको छ, त्यसका विरुद्ध आज नेपाल विद्यार्थी सङ्घ उभिन सकिरहेको छैन। आज त्यो विद्यार्थीसँग जति पैसा छ त्यो पैसाले त्यो उसले चाहेको विषय पढ्न पाइरहेको छैन। आज यस्ता विषयवस्तुहरूमा नेपाल विद्यार्थी सङ्घ बोल्न सकेको छैन, अरू कुनै पनि विद्यार्थी सङ्गठन कुनै पनि बोल्न सकिरहेको छैन। त्यस कारणले गर्दा अब हामी नेपाल विद्यार्थी सङ्घको यो 12औं महाधिवेशन मार्फत नेपाल विद्यार्थी सङ्घको आम देशभरिका विद्यार्थी साथीहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने विद्यार्थीहरूको पक्षमा हामी काम गर्छौँ, विद्यार्थीहरूको पक्षमा हामी लड्छौँ। आज यसरी दुःख पाइरहेका, पढ्न नपाइरहेका गरिब किसानका छोराछोरीहरूको पक्षमा नेपाल विद्यार्थी सङ्घ लड्नेछ। पार्टीभित्रको अराजकता, पार्टीभित्रको तानाशाहका विरुद्ध लड्दा लड्दै पनि आज विद्यार्थी सङ्गठन विद्यार्थीहरूको पछि लड्न सकिरहेको छैन। त्यसको लागि पनि हामी लड्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को कुरा म तपाईँलाई यसैमा थोरै जोड्न चाहन्छु। नेपाल विद्यार्थी सङ्घ जस्तो एउटा इतिहास बोकेको सङ्गठन 1 रुपियाँ मूल्यवृद्धि भयो पेट्रोलमा भने जनताको विषयमा दुःख पर्दा विद्यार्थी सङ्गठन प्रत्येक क्याम्पसमा नेपाल विद्यार्थी सङ्घले झन्डा बोकेर हिँड्थ्यो। आज गाडीमा 1 रुपियाँ मात्र मूल्यवृद्धि भयो भने हिजो नेपाल विद्यार्थी सङ्घ सडकमा उत्रिन्थ्यो। आज नेपाल विद्यार्थी सङ्घ त्यो अवस्थामा देखिरहेको छैन। हस्पिटलमा उपचार गर्नका निम्ति समस्या भयो, महँगी भयो, नेपाल विद्यार्थी सङ्घ त्यहाँ निक्लिन्थ्यो। त्यस कारणले गर्दा हिजो नेपाल विद्यार्थी सङ्घ, हिजो प्रदीप पौडेल अध्यक्ष हुँदै गर्दा, आदरणीय नेता प्रदीप पौडेल अध्यक्ष हुँदै गर्दा मलाई स्मरण छ, हामी तेल 1 रुपियाँ बढ्यो भने हामी त्यसको विरुद्धमा हामी सडकमा जान्थ्यौँ र हामीले त्यो 1 रुपियाँ घटाएर छोड्थ्यौँ। तपाईँको स्वास्थ्य सुविधाको निम्ति महँगी भयो विद्यार्थीहरूलाई, हिजो इतिहास छ प्रदीप पौडेलको पालामा स्वास्थ्य उपचारका निम्ति विद्यार्थीहरूलाई चाहिँ 50% शुल्क छुट गर्ने हामीले आन्दोलन गरेर बनाएका हौँ। त्यस कारणले गर्दा हामीले हिजो धेरै काम गरेका छौँ। तर बिचमा नेपाल विद्यार्थी सङ्घ आफ्नै पार्टीभित्र रुमलिरहेको छ, समस्याभित्र रुमलिरहेको छ। को व्यक्तिलाई नेतृत्वमा ल्याउने, को व्यक्तिलाई चाहिँ बनाउँदाखेरि मेरो खोल्टीको मान्छे बन्न सक्छ भन्ने आम कङ्ग्रेसको नेतृत्वले हेरिरहेको छ। आज सबै सर्वसाधारण मान्छेको विषयमा काङ्ग्रेस बोल्नुपर्ने, आज पब्लिकको विषयमा काङ्ग्रेस बोल्नुपर्ने छोडेर आज व्यक्तिको विषयमा केन्द्रित भएको कारणले गर्दा यो समस्या आएको हो। र हामी यो दुइटै विषयवस्तु जुन आम विद्यार्थीहरूको एजेन्डा बोक्दै पार्टीभित्रको सङ्घर्ष पनि हामीले उठाउने कुरा चाहिँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
जस्तो पार्टीभित्रको सङ्घर्षको कुरा गर्दै गर्दा गणेशजी, अब काङ्ग्रेसको महासमिति बैठकको कुरा पनि आउने गर्छ। तपाईँ बागलुङबाट नेपाली काङ्ग्रेसको 13औं महाधिवेशनमा निर्वाचित महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ। त्यस कारणले अब हुँदै बस्दै गरेको पार्टीको जुन त्यो सर्दै सर्दै गएको महासमिति बैठकका बारेमा के भन्नुहुन्छ? अब जस्तो त्यहाँ पनि चाहिँ पार्टीको विधान संशोधनको कुराहरू छ, अहिले नेविसङ्घको विधानको विषयमा हामीले कुराकानी गऱ्यौँ। तपाईँ पार्टीको पनि महाधिवेशन प्रतिनिधि हुनुको नाताले त्यो महासमिति बैठकलाई चाहिँ कसरी हेर्नु भएको छ?
नेपाली कङ्ग्रेस, मैले अघि नै भने, नेपाली कङ्ग्रेस आज आफ्नो आन्तरिक समस्यामा रुमलिरहेको छ। मैले के आग्रह गर्न चाहन्छु शीर्ष नेतालाई भने, अझ शीर्ष नेताभन्दा पनि म त पार्टी सभापति जो नेपाली कङ्ग्रेसलाई आज हाँकिरहनु भएको छ, उहाँलाई म के आग्रह गर्न चाहन्छु भने, पार्टी आज जुन पब्लिकमा जुन जनताले अपेक्षा गरे अनुसार पार्टी चलिरहेको छैन, पार्टी समस्यामा छ। हामीले भन्ने गरे जस्तो पार्टी कम्युनिस्टका कारणले समस्यामा छैन, पार्टी आज नेपाली कङ्ग्रेसको नेतृत्वको कारणले समस्यामा छ। म नेपाली कङ्ग्रेसको एउटा क्रियाशील सदस्य हुँ। नेपाली कङ्ग्रेसको देशैभरि लाखौँ क्रियाशील सदस्यहरू हुनुहुन्छ। मैले के ठान्नुपर्छ, पार्टी सभापतिले के ठान्नुपर्छ भने एउटा जुम्ला जिल्लामा रहेको क्रियाशील सदस्य र नेपाली कङ्ग्रेसको पार्टी सभापतिको हैसियत बराबर हो। यो सन्दर्भसित जसरी जोड्न सक्नु हुँदैन नेतृत्वले, त्यति बेलासम्म नेपाली कङ्ग्रेस राम्रो हुन सक्दैन। हामीले अहिले यत्रो विवादहरू देखिरहेका छौँ, पार्टीमा सामूहिकता भएन, पार्टीमा एकलौटी निर्णय गर्ने प्रवृत्ति बस्यो, पार्टीका धेरै विभागहरू गठन गरिएका छैनन्, पार्टीभित्र बहुमतीय पद्धतिबाट निर्णय गर्ने प्रचलनको सुरुवात भयो। यसकारणले नेपाली कङ्ग्रेस कता जाँदैछ, नेपाली काङ्ग्रेसले कुन दिशा लिँदैछ, आए त दूरदराजमा बसेको एउटा सामान्य कार्यकर्ताले नेपाली कङ्ग्रेसलाई निहालिरहेको छ। त्यस कारणले गर्दा पार्टी नेतृत्व सुध्रिनुपर्छ। अब तपाईँको तत्कालै महासमितिको बैठक बस्दैछ। महासमितिको बैठकबाट नेपाली कङ्ग्रेसका कार्यनीति, कार्ययोजना, अब नेपाली कङ्ग्रेसले कस्तो योजना बनाएर जान्छ, नेपाली कङ्ग्रेसको विधान कस्तो हुन्छ, अहिले सङ्घीयतामा देश गइसकेपछि नेपाली कङ्ग्रेसले आफ्ना सङ्घदेखि प्रदेशसम्मका सामान्य इकाइसम्मका योजनाहरू कसरी लान्छ, त्यहाँका सङ्गठनहरू कसरी निर्माण गर्छ भन्ने आम कार्यकर्ताहरूमा यो भइरहेको बेला नेपाली कङ्ग्रेसभित्र आन्तरिक कलह उब्जिएको छ। यो कलहले नेपाली कङ्ग्रेसलाई कहीँ पनि लान सक्दैन। मैले सुनेको छु धेरै शीर्ष नेताहरूले, पार्टीमा नेतृत्वमा रहेका नेतृत्वहरूले हामीले पार्टीलाई एक बनाएर लान्छौँ, हामी पार्टीलाई एक बनाउँछौँ भन्नुभएको छ। तर जति उहाँहरू बोल्दै जानुहुन्छ त्यति नै पार्टी कमजोर बन्दै गइरहेको छ। त्यस कारणले गर्दा आत्मसमीक्षा गरेर पार्टीको नेतृत्व अगाडि बढ्न सकेन। पार्टीको नेतृत्वले आफूलाई केन्द्रबिन्दु मात्र राख्यो, आफ्ना खोल्टीका मान्छेलाई मात्र केन्द्रबिन्दुमा राख्यो भने नेपाली कङ्ग्रेस परिवर्तन हुन सक्दैन, नेपाली कङ्ग्रेस ठुलो पार्टी बन्न सक्दैन, नेपाली कङ्ग्रेस झन् सानो पार्टी बन्छ, झन् खुम्चिँदै जान्छ। त्यस कारणले गर्दा मैले देशभरिका नेपाली कङ्ग्रेसका महासमिति सदस्यहरूलाई म के आग्रह गर्न चाहन्छु भने विवेक पुऱ्याएर निर्धक्क साथ, यो कोही एउटा व्यक्तिले निर्माण गरेको पार्टी होइन, हामीले धेरैको पसिनाहरू यसमा चुहिएको छ। हाम्रा अग्रज नेताहरू जो हामीहरू बिचमा हुनुहुँदैन, उहाँहरूले एउटा मार्गदर्शन निर्देशन गर्नुभएको छ, त्यो बाटोमा नेपाली कङ्ग्रेस हिँड्न सकिरहेको छैन। त्यस कारणले गर्दा सम्पूर्ण महासमिति सदस्यहरू निर्धक्क भएर कसैको पक्षमा नबोलेर नेपाली कङ्ग्रेसको पक्षमा बोलेर नेपाली कङ्ग्रेसलाई सही दिशामा लानको निम्ति आगामी यो महासमितिको बैठकमा उहाँहरूले आफ्ना स्पष्ट धारणा राखेर कसैको लोभ र प्रलोभनमा नपरेर एउटा नेपाली कङ्ग्रेसलाई सही बाटोमा लिने मार्गदर्शन उहाँहरूले महासमितिबाट गर्नुहुन्छ भन्ने पूर्ण विश्वास छ र त्यो गर्न पनि पर्छ र उहाँहरूलाई त्यो ठुलो जिम्मेवारी पनि छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै अहिलेको सन्दर्भमा मैले सोध्न बिर्सेको र यहाँलाई भन्नै पर्ने जस्तो लागेको विषय केही छ भने प्लिज भन्न सक्नुहुन्छ।
होइन, नेपाली कङ्ग्रेसको विषयमा धेरै कुरा उठाउनु गर्नुभयो, नेपाल विद्यार्थी सङ्घको विषयमा पनि धेरै कुराहरू आइसकेको छ। मैले अहिले मलाई एउटा ठुलो चिन्ता छ। म नेपाल विद्यार्थी सङ्घमा लाग्दै गर्दा मैले पदप्राप्ति हिजो गर्न सकेन। म पदका निम्ति हिँडेको हुन्थेँ भने मैले यो कसैका निम्ति यो गर्नु आवश्यकता थिएन। म नेपाल विद्यार्थी सङ्घलाई विधिवत रूपमा अगाडि बढाउन सकिन्छ, नेपाल विद्यार्थी सङ्घमा दुःख गरेका, दशौँ वर्ष दुःख गरेका साथीहरू स्थापित हुन सक्छन् भने म त्यो उहाँहरूको पक्षमा लड्नुपर्छ भन्न म हिजो पनि लडेँ। मैले अहिले पनि तपाईँहरूको बिचमा भन्दै गर्दा म फेरि नेपाल विद्यार्थी सङ्घलाई विधिवत महाधिवेशनको बाटो लगेर देशभरिका धेरै साथीहरूलाई हार्ने र जित्ने अधिकारका निम्ति पुनः आफूले पद प्राप्त नगरेर पनि म लड्न तयार छु। त्यस कारणले गर्दा मैले आम नेपाली कङ्ग्रेसका कार्यकर्ता, नेपाल विद्यार्थी सङ्घका विद्यार्थी साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने आफूलाई केन्द्रबिन्दुमा राखेर होइन, आम सङ्गठनलाई केन्द्रबिन्दुमा राखेर, विद्यार्थीहरूका सुख दुःखलाई केन्द्रबिन्दुमा राखेर, आम नेपाली कङ्ग्रेसका कार्यकर्तालाई सुख दुःखमा राखेर हामी अगाडि बढ्नुपर्छ। मलाई विश्वास छ नेतृत्वले पनि, पार्टी नेतृत्वले पनि तत्काल आफ्ना निर्णयहरूलाई सामूहिक बनाएर सबै नेताहरूको साथ लिएर नेपाली कङ्ग्रेस अघि बढ्नेछ। र मैले अन्त्यमा म के आग्रह गर्न चाहन्छु भने, यो के भन्न चाहन्छु तपाईँहरूको बिचबाट भने, नेपाल विद्यार्थी सङ्घको झगडा, नेपाली कङ्ग्रेसको झगडा जसरी अगाडि बढिरहेको छ, यो बडा दशैंको अवसरमा दुर्गा भवानी माताले यी सबै नेपाली कङ्ग्रेसको नेतृत्व गर्ने नेतागणहरू, नेपाल विद्यार्थी सङ्घलाई विधिवत महाधिवेशनमा लान चाहने नेतृत्वहरूलाई पनि यो दुर्गा भवानी माताले बडा दशैंको अवसरमा चाहिँ सद्बुद्धि दिएर नेपाली कङ्ग्रेसलाई एक ढिक्का बनाएर नेपाल विद्यार्थी सङ्घलाई विद्यार्थीहरूको पक्षमा लड्न सक्ने बनाएर अघि लाने विश्वास दिनुहुनेछ, त्यो शक्ति दिनुहुनेछ भन्ने राख्दै मैले चाहिँ बडा दशैंको अवसरमा तपाईँले मलाई यहाँ बोलाउनु भयो, यो अवसर पनि छ नेपाल विद्यार्थी सङ्घको कुराहरू कुराकानी गर्न, तपाईँलाई पनि धन्यवाद दिँदै सम्पूर्णमा शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद, जय नेपाल।
समय र समाजका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाल विद्यार्थी सङ्घको आसन्न 12औं महाधिवेशनका विषयमा। आज हामीसँग हुनुहुन्थ्यो नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य एवं 12औं महाधिवेशनमा महामन्त्री कुन्दन काफ्ले समूहबाट अध्यक्षको उम्मेदवारका रूपमा हेरिनुभएका एकजना नेता गणेश सापकोटासँग। आज उहाँसँग नेपाल विद्यार्थी सङ्घको विविध विषयको छलफल सँगसँगै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अर्को श्रृङ्खलामा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सिङ्गो युनिटसहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।